नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा पूर्व मन्त्री शेरबहादुर तामाङसँग कुराकानी गर्दैछौँ। विशेष गरी यो अहिले देश फेरि एकपटक अस्थिरताको बीजारोपणतर्फ गइ त रहेको छैन। धार्मिक द्वन्द्व एउटा परिवार परिवार बीच भएको सामान्य विवादले आज तराईका सुनसरी हुँदै, धनुषा हुँदै, सिरा हुँदै रौतहट पर्सासम्म जलेको छ र धेरै पसलहरू जलेका छन्। 3 जनाको मृत्यु भइसकेको छ, 2 जना अझै गम्भीर छन्। प्रहरीको गोली हेर्ने हो भने घुँडामुनि एकजनालाई मात्र प्रहार भएको छ, बाँकी घुँडामाथि छन्। 17 जना चाहिँ अझै पनि घाइते अवस्थामा छन्। सरकारले ढिलो गरी सुन्यो, गृहमन्त्री हिजो मात्र गए, प्रधानमन्त्रीले हिजो मात्रै सम्बोधन गरेको विषय छ र यी यावत कुराले गर्दाखेरि एक किसिमको निराशा र त्रास हिजोको भाद्र 23-24 को धङधङी मेटिन नपाउँदै दुई तिहाई शक्तिशाली सरकार जहाँ सुनसरीमा यसको बीज रोप्नै लागि थियो त्यतिखेर नै गएर चाहिँ सरकारले थामथुम पार्न पर्ने ठाउँमा यो यति ग्याप हुँदाखेरिको परिस्थितिले एउटा गलत बाटो तय गरेको छ। यसले गर्दाखेरि आम नागरिकमा वितृष्णा फेरि एकपटक चाहिँ बढ्दैछ, त्रास एक प्रकारले बढ्दैछ। यो आखिर के हुन लाग्या हो? देशमा स्थिरता चाहने शक्तिहरू छैनन्, अदृश्य शक्तिले देश जहिले पनि अस्थिर होस् भन्ने चाहन्छन् त? आज प्रतिपक्षी दलको हैसियतले नेकपा एमाले यसलाई के भनिरहेको छ? सर्वदलीय बैठक आह्वान गरियो। सभापति पार्टीका सभापति, राजसभाका सभापति रवि लामिछानेजीले सर्वदलीय बैठक आह्वान गर्नुभयो र त्यसपछि एक किसिमको माहौल त बन्यो। दलहरूले प्रतिबद्धता र ऐक्यबद्धता त जनाए, तर सरकारको आलोचना कम हुन सकेन। आज यिनै विषयमा कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ तामाङजी। शुभारम्भमा धार्मिक द्वन्द्व भाद्र 23-24 को सरकारप्रतिको वितृष्णाको आगो हो त्यो र यो अस्ति आइतबार राति सुनसरीमा भएको झडप र त्यो दृश्य, विवादको दृश्य भनेको धार्मिक द्वन्द्व, साम्प्रदायिक द्वन्द्व हो त्यो। यो बिचमा निकै ठुलो फरक छ। साम्प्रदायिक द्वन्द्व, धार्मिक द्वन्द्व भनेको एकदम जटिल प्रकारको द्वन्द्व हुन्छ। यो जसरी सूत्रपात भयो, यसको जसरी बीज रोपियो वा जसरी चाहिँ यो विवादबाट सुरुवात भयो, यो 4-5 दिनको श्रृङ्खलालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
सबभन्दा पहिले त जुन द्वन्द्वमा जसले ज्यान गुमाए उहाँहरूप्रति हामी अत्यन्त अब हृदयदेखि नै उहाँहरूको ज्यान जान हुँदैन थियो, हामी उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। र यो द्वन्द्व चाहिँ यो एकाएक सिर्जित द्वन्द्व होइन र नेपाललाई अस्थिरतामा राखेर केही स्वार्थी तत्त्वहरूले फाइदा लिन खोज्ने प्रवृत्ति विगतदेखि नै थियो, अहिले पनि चालु छ। र नेपाल राष्ट्रलाई एउटा असफल राष्ट्रको रूपमा अस्थिरतामा लगेर असफल राष्ट्रको रूपमा पुर्याउने खालको गेम प्लानभित्र नेपाल छ। त्यसैले नेपाली जनताले छिटोभन्दा छिटो यो कुरा बुझ्न जरुरी छ र त्यसकै परिणामस्वरूप अब यो घटना घट्न पुग्यो। यद्यपि अब सरकार पक्षबाट, पुलिस प्रशासनबाट बल प्रयोगको जुन अवस्था छ यो अलि बढी छ र यो जस्तो भनौँ न सुनसरीकै घटना हेर्दा पनि सम्भवतः अब पुलिस प्रशासन बिचमा उभिएर होइन रोक्न खोजेको भए अब त्यस्तो खालको अलि भइहाल्दैन थियो होला। तर यद्यपि अब अदृश्य ठाउँबाट परिचालित भएर अब द्वन्द्व गराउनै खोजेको हो भने द्वन्द्व त अब भइ नै हाल्छ, त्यसलाई बिउ धेरै ठुलो चाहिँदैन, सामान्य निउले पनि हुन्छ। र त्यसलाई तत्काल अब सम्बन्धित पक्षहरूलाई राखेर छिटोभन्दा छिटो त्यसको समाधान गर्ने भन्दा अब सरकार चाहिँ एकदमै मुखदर्शक बनेर बसेको देखियो। उसले तत्काल रेस्पोन्स पनि गरेन। अनि यद्यपि अब सरकारको अङ्गै हो सुरक्षा अङ्गहरू तल सरकार on the behalf of सरकार होइन
अन्धाधुन्द गोली चलेको छ, त्यो 20 जना घाइते भएका छन्, एकजना अन the spot मारिएका छन्।
मैले त्यही भने नि दुईटा पक्षको बिचमा उभिएर सरकारले मध्यस्थताको भूमिका खेल्नुपर्नेमा दुईतिरैबाट बसेर पुलिस प्रशासनले नै गोली हानेको जस्तो देखिन्छ। त्यसैले त्यसको निष्पक्ष छानबिनको लागि अब आयोग गठन गरेर छिटोभन्दा छिटो एउटा निष्पक्ष आयोग गठन गरेर त्यसले चाहिँ अब त्यसको सत्य तथ्य छानबिन होस्।
एउटा समितिले अध्ययन त गर्दैछ होइन?
यद्यपि त्यसभन्दा यता आएर अब जुन खालको चाहिँ अहिले खास गरी तराई भेग चाहिँ हाम्रो मध्य प्रदेशभित्र अब यसले चाहिँ उग्र रूप लिँदैछ, यो अत्यन्त वास्तवमा दुःखद छ। र यो प्रति अब हाम्रो पार्टीले अब एउटा विज्ञप्ति समेत जारी गरिसकेको अवस्था छ कि यस्तो नहोस्। र हामी चाहिँ सदियौँदेखि फेरि नेपाल राष्ट्र यो जातीय द्वन्द्वमा, धार्मिक द्वन्द्वमा नफसेको देश, हामी मिलेरै बसेको एउटा धार्मिक सहिष्णुता सहितको देश।
र एकले अर्कालाई सम्मानै गरेर बसेको देश। त्यसैले यो देशमा कहीँ कतै कसैको चाहिँ होइन बुरी नजर भन्छ नि होइन, गलत खालको चाहिँ एउटा दृष्टिकोण दृष्टि परिरहेको जस्तो देखिन्छ। त्यसले यसलाई समाधान गर्नको लागि छिटोभन्दा छिटो नागरिक नै आफै स्वयं, अब कसले के गर्छ होइन, सरकार
होइन, केही सहमति भएको छ होइन, त्यहाँ कप्तानगञ्जकोमा सरकार र त्यो पीडितहरू बिच सहमति भएको भन्ने कुरा त आएको छ। तर यो सुनसरीमै आगो जब लाग्न थालेको थियो त्यतिखेर यसलाई निभाउन सकिन्थ्यो होला नि त होइन? यो त धेरै ठाउँमा गयो।
सकिन्थ्यो। जस्तो पहिलादेखि नै त्यहाँको दुईटा पक्ष बिचको एक खालको असमझदारीहरू त विगत केही वर्षदेखि नै थियो भन्ने त थियो नै। त्यो चाहिँ कुनै न कुनै बेला यसले चाहिँ उग्र रूप लिन सक्छ भन्ने खालको सङ्केत नभएको होइन, छ भन्ने नै अब पुलिस प्रशासनबाटै त्यो कुराहरू आइरहेकै छ।
हो,
यदि त्यसो हो भने त्यो कुरालाई छिटोभन्दा छिटो यो झटक हुनु अगाडि अथवा उनीहरूको बिचको द्वन्द्वलाई, असमझदारीहरूलाई अझ चुलिनुभन्दा अगाडि नै ती कुराहरूलाई समाधान गर्नुपर्नेमा अन्ततोगत पुलिस प्रशासनले अब बल प्रयोग गरेर मान्छे मरियो, मान्छे मरे पछाडि अब सहमति भन्ने कुरा गर्दाखेरि अब अर्को ठाउँमा सल्कियो र अब अरू ठाउँमा पनि मान्छे मर्न पुगे होइन, सिरामा चाहिँ अब गोली लाएर मर्ने अवस्था भयो, अब पर्सासम्म यो फैलिएको छ।
प्रधानमन्त्री हिजो बोल्नुभयो, गृहमन्त्री हिजो जानुभयो होइन, सिरामा गोली लागेर मरे, पर्सासम्म फैलियो, यो त जनकपुरसम्म फैलियो।
यो हुँदै अब हो त्यही त, त्यसो भएर तपाईँको चाहिँ यो चाहिँ परसम्मै जान सक्छ, मध्य तराई सबै भेगमा चाहिँ यो फैलिन सक्छ।
हिजो सिडिओले चाहिँ पत्रै लेख्नु पर्यो सेना परिचालन गरे पाउँ भनेर।
तराई मात्र होइन, सिँगै नेपालभरि नै यो खालको द्वन्द्व चाहिँ फैलिन सक्छ। त्यस कारणले मेरो त एकदमै विनम्र आग्रह छ, सरकारले के गर्छ, नागरिक समाजले के गर्छ, दलले के गर्छ भन्ने भन्दा पनि सबभन्दा पहिला एभ्री इन्डिभिजुअल नागरिक ऊ आफै संयम हुन जरुरी छ। प्रत्येक व्यक्ति व्यक्ति संयम हुन जरुरी छ। यो अनावश्यक ढङ्गले लय लयमा गएर, हाउमा गएर चाहिँ यो हुलमुलमा गएर तोडफोड गर्ने, आगजनी गर्ने, नचाहिँदा काम गर्ने चाहिँ काममा कोही पनि नलागुन्। सबैलाई हाम्रो आग्रह छ, सबभन्दा पहिला यो कुरा मत्थर गरौँ, त्यस पछाडि के मिलाउनु पर्ने बसेर मिलाउन सकिन्छ। र सरकार पनि अब यो एकपक्षीय ढङ्गले आफ्नो मतलब एकल वान वे बाटो के, त्योभन्दा बाहेक अरू दायाँ बायाँ हेर्दै नहेर्ने खालको जुन प्रवृत्ति देखा पर्यो। प्रधानमन्त्रीज्यूको स्टेटमेन्ट पनि त्यो खासै गतिलो छैन, खासै गतिलो छैन होइन।
होइन, हिजो त भेट्नु पनि भयो नि त उहाँले राष्ट्रपतिलाई, प्रधानमन्त्री बोल्नु पनि भयो होइन।
त्यसो भएको हुनाले यो चाहिँ त्यहाँ सम्बन्धित स्थानीय तहहरू छन् होइन, तपाईँको चाहिँ प्रदेश सरकारहरू छन्, सुरक्षा निकायहरू, सुरक्षा अङ्गहरू सबैले आफ्नो ठाउँमा त खटिरहेकै छन्, काम गरिरहेका छन्। त्यस्ता चिजहरूलाई राम्रो समन्वय गरेर अगाडि बढ्नुपर्नेमा सरकारको प्रमुखको चाहिँ अब खासै प्रमुखको अथवा गृह मन्त्रालयको मन्त्रीज्यूकै पनि खासै गतिलो चालामाला चाहिँ देखिएको छैन।
गृहमन्त्री त त्यहीँ पुग्नु भएको छ नि पिँढमै।
अब होइन, त्यो घटना घटेको 3-4 दिन पछाडि त्यो होइन पुगेर एकदम त्यो हुन्छ नि बेला बेलामा स्टन्ट गरिरहनु भएको छ, यसो गएर आँखा आँसु झारे जस्तो गर्ने, के गर्ने। मुख्य कुरो त सोल्युसन हो नि, त्यहाँ पुग्नै सोल्युसन त होइन। सोल्युसन भनेको उहाँले आफ्नो गृह प्रशासनलाई चुस्त दुरुस्त राखेर त्यो सम्बन्धित घटनाहरूलाई चाहिँ छिटोभन्दा छिटो त्यसलाई रेस्पोन्स गरेर अगाडि जाने कुरा हो नि। त्यसैले यो घटना जसरी फैलिँदैछ एकदमै तीव्र ढङ्गले, यसलाई तत्काल रोक्नु जरुरी छ र तत्काल रोक्न म चाहिँ सबैलाई अपिल पनि गर्छु। र सबभन्दा पहिलो कुरा त इन्डिभिजुअल नागरिक सबै आफै संयम भएर आफू जहाँ छ ती टक्क अडिने, त्योभन्दा अगाडि नबढ्ने खालको स्थिति बन्नु नै राम्रो कुरा।
अनि एउटा कुरा के छ भने अब सरकारका कतिपय मान्छेहरूको नेताहरूको चाहिँ आरोप के छ भने प्रतिपक्षीहरू पनि अलिकति जिम्मेवार बनिदिनु पर्ने यस्तो घटनामा, उहाँहरू चाहिँ आगोमा घिउ हाल्ने काम गर्दै हुनुहुन्छ होइन, आगोमा घिउ हाल्ने काम गरेर चाहिँ झन्झन यसलाई फैलाउन खोज्दै हुनुहुन्छ होइन तपाईँहरू चाहिँ।
यो पटक्कै होइन, यो चाहिँ होइन होइन होइन, त्यो त्यही कुरा यदि सरकार पक्षबाट त्यही कुरा गरेको हो भने त्यही कुरा गलत भयो नि, आगोमा घिउ हाल्ने कुरा त त्यही कुरा भयो नि त। आरोप लगाएर उम्किन मिल्छ होइन?
होइन, हस्ताक्षर गरेर हुन्छ, तपाईँहरू पनि त त्यो सद्भाव कायम गर्न जानु पर्थ्यो भनेर पनि स्टेटमेन्टहरू मैले देखिरहेको छौँ होइन।
होइन, हामीले त हाम्रा कार्यकर्ताहरूलाई, हाम्रा पार्टीको स्थानीय कमिटीहरूलाई आह्वानै गरेका छौँ त सद्भाव र्यालीहरूको लागि चाहिँ होइन तयारी गर, सद्भाव कायम गर, त्यसको लागि स्थानीय कमिटीहरू, स्थानीय कार्यकर्ताहरू परिचालित हौ भनेर हामीले त आह्वानै गरेका छौँ। उहाँहरूलाई जानको लागि भनेकै छौँ, आन्तरिक सर्कुलरै गरेका छौँ हामीले चाहिँ
तपाईँहरूले असहयोग गर्दै हुनुहुन्छ सरकारले भन्ने खालको छ आज होइन, एमाले असहयोग गर्दैछ आज सरकारलाई सद्भावको हिसाबले।
हामीले चाहिँ सर्कुलरै गरेका छौँ पार्टीका चाहिँ कार्यकर्ताहरूलाई त सद्भाव र्याली निकाल, यस्तो खालको द्वन्द्वमा चाहिँ नफस, राम्रोसँग चाहिँ नागरिक नागरिक बिचको संवादलाई कायम गर, अगाडि बढाऊ, हामीले त सर्कुलरै गरेका छौँ। त्यसो भएको कारणले अब त्यो आरोप लगाएर सरकारले जुन कोणबाट आरोप लगाइरहेको छ त्यो नै कुरा सरकारको चाहिँ आगोमा घिउ थप्ने जस्तो कुरा भयो कि। त्यसैले सरकारले त कहीँ रेस्पोन्स गरेको छैन, सहयोग गरेन भन्ने मात्रै छ, सहयोग गर भन्ने अपिल त अहिलेसम्म आएको छैन सरकारको होइन।
सर्वदलीय बैठक बस्यो अस्ति होइन, तपाईँको पार्टीका महासचिव पनि जानु, सरकार त भएन त्यहाँ छ होइन,
त्यसो भएको हुनाले सरकारको मैले भन्दैछु, पार्टीको कुरा त छुट्टै छ नि। पार्टीले सर्वदलीय बैठक डाक्दा प्रधानमन्त्रीज्यू त त्यहाँ त रेस्पोन्समा हुनुहुन्न। त्यसले मैले भनेको सरकारको कुरा गर्दैछु।
गृहमन्त्री पनि छैनन् त्यहाँ।
त्यो त तपाईँको चाहिँ कार्यकारी भूमिका, कार्यकारी जिम्मेवारी त सरकारको होला नि त। त्यसो भएको कारणले रेस्पोन्स सरकारले गर्ने हो र दलहरूको बिचमा त ठिक छ त, सौहार्दता होला, के होला, संवाद होला, सर्वदलीय बैठक होला। हामीले तल तल सर्वदलीय बैठकको लागि आह्वान गरेका छौँ होइन, तल बस, त्यसको लागि चाहिँ त्यो अहिले बलिरहेको आगोलाई कमसेकम पहिला निभाउँ, अनि त्यसपछि के के गर्नुपर्ने, कसले के क्षतिपूर्ति दिनुपर्ने, कसले कहाँ होइन तपाईँको चाहिँ कान समाएर उठबस गर्नुपर्ने हो कि के गर्नुपर्ने, त्यसपछि गरौँ होला। तर सबभन्दा पहिला सबै संयम भएर त्यो बलिरहेको आगोलाई निभाउँ, अनि त्यसपछि सामाजिक सद्भाव कायम गर्नको लागि गर्नुपर्ने सबै कुराहरू, सबै मेकानिजमहरू तपाईँको त्यो परिचालित हुने कुरा नै प्रमुख कुरा।
होइन, अब यो चाहिँ कस्तो छ, यो देशमा स्थिरता नचाहने शक्तिहरू पनि परिचालित छन् तामाङजी?
अब मलाई के लाग्छ भने नेपाल राष्ट्र अब खास गरी दुईटा छिमेकी ठुला राष्ट्रहरूको बिचमै हो होइन, छिमेकीलाई फेर्न सकिँदै सकिँदैन र उनीहरू ठुला पनि छन्, विकसित छ, सम्पन्न छ होइन।
सकिँदैन।
अब यद्यपि हाम्रो प्राकृतिक साधन स्रोतको उपयोग हामीले टाइमली राम्रोसँग गर्न सकेनौँ, जसका कारणले गर्दा आर्थिक स्थितिमा हामी अलिक कमजोरी नै हो। तर पनि नेपाल राष्ट्रमा मतलब यो द्वन्द्व भइरहने, अस्थिरता भइरहने कुराले दुईटै छिमेकी राष्ट्रलाई राम्रो गर्दैन। त्यस भएको कारणले म चाहिँ यो हाम्रो मित्र राष्ट्र छिमेकीहरू चाहिँ नेपालमा द्वन्द्व भइरहोस्, द्वन्द्व चाहिँ भएर चाहिँ हामीलाई फाइदा हुन्छ भन्ने कुरामा धेरै लाग्या जस्तो लाग्दैन, धेरै लाग्छ जस्तो पनि लाग्दैन। त्यो लाग्या छ भने पछाडि हट्नु जरुरी छ। म सबैलाई अपिल गर्छु, छिमेकीहरू यदि यस्तो द्वन्द्वमा अदृश्य ढङ्गले तपाईँहरूको चाहिँ कहीँ कतै हात छ भने तपाईँहरू पछाडि हट्नुहोस्, म अपिल गर्न चाहन्छु।
छिमेकी
यो कुराले तपाईँहरूलाई पनि हित गर्दैन, अब हामीले त हित गर्दैन गर्दैन होइन, तपाईँहरूलाई पनि हित गर्दैन। यद्यपि तपाईँको चाहिँ यो दुईटा देश बिचको चाहिँ नेपाल राष्ट्रमा अस्थिरता सिर्जना गरेर यदि भारत र चीन जस्ता देशहरूमाथि पनि यो अस्थिरताको चाहिँ नेपालबाट सल्काउने खालको चाहिँ स्थिति यदि हो भने त्यो छिटोभन्दा छिटो यो कुरा बुझेर अन्तर्राष्ट्रिय समुदाय नेपालमा यो नचाहिँदो गेममा नलाग्नुहोस् र नेपाली जनताले यो कुरा बुझे पछाडि होइन नेपाली जनताले पनि संयमता अपनाउनेछ र हामी कहिले पनि त्यही त भने जातीय अब क्षेत्रीय त्यसै गरी तपाईँ धार्मिक कुनै पनि खालको द्वन्द्वमा नफसेको, हामी सदियौँदेखि एउटा चाहिँ सौहार्द्रतामा सामाजिक सद्भावमा कायम गरेर आएको मुलुक, त्यसमाले यो मुलुकलाई सबभन्दा पहिला
देशबाहेक अहिले सानो सानो कुरामा झिल्को बल्न थाल्यो, हेर्नुहोस्, आगो फैलिन थाल्यो।
कसैको पनि त्यस्तो दृष्टि छ, गलत दृष्टिहरू छ र नेपालमाथि चाहिँ यसरी अस्थिरता सिर्जना खोज्ने प्रवृत्तिहरू हाबी छन् भने निहित स्वार्थको लागि कसैलाई पे पनि गरेको हुनसक्छ होइन, कोही पेड पनि हुनसक्छ। त्यस्ता यदि कोही हो भने तपाईँ सरकारले नै हो छिटोभन्दा छिटो त्यस्तो पत्ता लगाएर होइन त्यस्तो तत्त्वहरूलाई हाबी हुन नदिने।
तर कतिपयले के भन्दैछन् भने नि, केही शरणार्थी भएर आएका नागरिकहरू होइन, रोहिङ्ग्यादेखि लिएर कतिपयले आरोप लाग्दैछ आज, किनभने अस्थिरता फैलाउनका निम्ति हिजोदेखि नै फन्डेड थियो होइन, सीमाहरूमा चाहिँ तपाईँहरूले राम्रोसँग हेर्नुभयो भने चाहिँ त्यहाँ विभिन्न किसिमका चाहिँ गतिविधिहरू भइरहेका थिए भनेर पटक पटक आवाज चाहिँ उठ्छ। यो कारणले गर्दाखेरि नेपाल असुरक्षित छ है भनेर चाहिँ सुरक्षा संयन्त्रले पनि पटक पटक घचघच्याइरहेको एउटा परिस्थिति हुन्छ भन्दा हामी भूराजनीतिक हिसाबले कतै फस्दै त गइरहेका छैनौँ?
हो त यो मलाई चाहिँ के लाग्छ भने रोहिंग्या जो आफै पनि होइन अब नागरिकताविहीन भनौँ न, उसको चाहिँ कुनै पहिचान छैन, ऊ आफ्नो देशबाट खेदिएर शरणार्थीको रूपमा विभिन्न देशमा छरिएका छन्, त्यसमध्ये केही नेपालमा पनि आएर बसेका छन् भन्ने सुनिन्छ। अब त्यसको तथ्य तथ्याङ्क सरकारसँगै होला।
सुनिन्छ छन्।
अब सरकारसँग छ भने त को कहाँ बसेका छन्, कति सङ्ख्यामा बसेका छन्, कति मान्छे छन्, यो कुरा त सरकारले तथ्याङ्क राख्नै पर्छ। अब त्यसको तथ्याङ्क नराख्ने अनि त्यस पछाडि आरोप लगाउने कुरा त गलत हुन्छ। जहाँसम्म आफै राष्ट्रविहीन भएर चाहिँ होइन भौतारिएर कहीँ सुरक्षाको लागि बाँच्नको लागि भौतारेर हिँडेको कोही नागरिकले होइन त्यसो गर्लान् सङ्गठित रूपमा भन्ने कुरा त लाग्दैन। यद्यपि पनि त्यही भित्रका पनि केही मान्छेहरूलाई अब पे गरेर परिचालन गर्न सक्ने सम्भावना चाहिँ छ। तर पनि अब यति धेरै भरपर्दो सूत्र होइन, मान्छेको भनाइहरू हुन्, मान्छेहरूले चाहिँ यस्तो हुन सक्छ भनेर भनिएका कुरा हुन्, यसमा धेरै सत्यता छैन जस्तो लाग्छ।
होइन, अब यो देशको पछिल्लो राजनीतिक गतिविधि हेर्ने हो भने सरकार गठन भएको पनि 4 महिना, 13 गते 4 महिना व्यतीत भइसक्यो। अब कामका आधारमा र यसको पर्फर्मेन्सका आधारमा सरकारलाई आलोचना गर्ने कुरा वा चाहिँ स्याबासी दिने कुरा, किनभने दुई तिहाई नजिकको सरकार छ, संविधान संशोधनका कैयन बहसहरू पनि चलिरहेका छन् र अब देशमा सुशासन आउँछ है भन्ने नागरिकहरूको एउटा कल्पना छ। किनभने तर प्रधानमन्त्रीका, गृहमन्त्रीका लगायतका अन्यका गतिविधिहरू हेर्दाखेरि त केही सशङ्कित हुनुपर्ने बेला पनि भएको देखिन्छ। तर सुशासन आउँछ है मुलुकमा भन्ने खालको जुन विश्वास थियो नि, यो विश्वासलाई चाहिँ आजको दिनमा चाहिँ कसरी हेर्न सकिन्छ?
अनि अब सुशासन चाहिँ दुई तिनवटा दृष्टिले हेर्नुपर्ने हुन्छ। सबभन्दा पहिला त मुलुकको राज्य संयन्त्रबाट राज्यको चाहिँ डेलिभरी सुविधा, सेवा सुविधा जनताले नागरिकले कति छिटो पाए, कसरी पाए, कुन माध्यमद्वारा पाए र जनताले दुःख पाए कि पाएन, यो दृष्टिबाट हेर्न सकिन्छ। अर्को दोस्रो कुरा मुलुकमा बढ्ने भ्रष्टाचार, हैन, भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित विषयहरूलाई हेरेर सुशासनको कुरा गर्न सकिन्छ। भ्रष्टाचार सम्बन्धित विषयहरूमा कतिको नियन्त्रण भयो, कतिको चाहिँ भ्रष्टाचार अन्त्य भयो र भ्रष्टाचार नियन्त्रणका कदमहरू के के चालिए, योसँग हेर्न सकिन्छ। अर्को हो त्यस्तो अर्को तेस्रो कुरा चाहिँ खास गरी तपाईँको चाहिँ सरकार कतिको पारदर्शी छ, हैन, सरकारको अङ्गका चाहिँ पदाधिकारीहरू कतिको पारदर्शी छ भन्ने कुरासँग जोडेर हेर्न सकिन्छ।
भ्रष्टाचारमा त शून्य सहनशीलता छ अहिले, होइन?
त्यसरी हेर्दाखेरि पहिलो विषयसँग हेर्दाखेरि खास गरी नागरिकका सेवा प्रवाहसँग जोड्ने हो भने हिजो नेकपा एमालेकै सरकार हुँदा हामीले अनलाइनबाट गर्नुपर्छ भनेर नागरिक एप्सका अवधारणाहरू समेत अगाडि बढाएर धेरै सेवा सुविधाहरू हामी अनलाइन विधिद्वारा गर्न सकिन्छ भनेर हामीले अगाडि बढायौँ। त्यो कुराको अलिकति विकसित रूप दिन सकिन्छ कि भन्ने, सक्छ कि भन्ने यो सरकारमाथि अपेक्षा थियो, धेरै विकसित गर्न सकेको जस्तो लाग्दैन। यद्यपि अब नयाँ सरकार भएको कारणले सरकारका अड्डाका चाहिँ कर्मचारीहरू अलि सतर्क भएको देखिन्छ। नागरिकहरू यसो सरकारी अड्डामा सेवा लिन जाँदाखेरि अलि सतर्क भएर छिटो गरेको जस्तो देखिन्छ। त्यो हिजो 51 सालमा हामी सरकारमा आउँदा पनि त्यसै गर्थे कर्मचारीले, होइन।
ए बानी परिसकेका थिएन।
51 सालमा हामी चाहिँ अल्पमतको भयो भने सरकार चलायौँ हामीले 51 सालमा। त्यति बेला नागरिक चाहिँ सरकारी अड्डाहरूमा सेवा लिन जाँदा एकदम छिटो छरितो हुने त्यस्तो खालको प्रवृत्ति बेला बेलामा अब नयाँ सरकार आए पछाडि कर्मचारीमा त्यो प्रवृत्ति देखिन्छ नै। त्यस कारणले गर्दा 1-2 महिना त्यस्तो देखिन्छ। अब फेरि घट्न थालिसकेको छ, त्यो फेरि
पासपोर्टमा लाइन, हिजो राजधानीको लाइन हेर्दै थिएँ मैले,
फेरि घट्न थालिसकेको छ। त्यो पहिला जस्तो सेवा सुविधा 1-2 महिना देखियो, त्यस पछाडि छिटो छिटो छरितो छैन। त्यो कोणबाट हेर्दा पनि त्यो झिलिक्क देखिने सरकार नयाँ आए पछाडि कर्मचारीमा ए के पो भइहाल्छ कि भनेर अलि चुस्तता देखिने यो प्रवृत्ति विगतमा पनि देखिएको, यसपटक पनि देखियो।
त्रास जस्तो।
तर अब फेरि त्यो प्रवृत्ति ह्रास आयो, कुनै सिस्टम डेभलप हुन सकेको छैन त्योसँग जोडेर।
त्यहाँ चाहिँ ड्रास्टिक चेन्ज हुन सकेको छैन, होइन?
अर्को सुशासनसँग खास गरी तपाईँको चाहिँ भ्रष्टाचार नियन्त्रणसँग जोडिएको विषयमा अब
धेरै व्यक्तिहरू पक्राउ परेका छन्, धेरै जेलमा छन्, होइन, अनुसन्धानमा छन्।
भ्रष्टाचारी को हो र भ्रष्टाचारी पत्ता नलगाइकन अमुक मान्छेहरूलाई भ्रष्टाचारीको ट्याग लगाएर अनि त्यस पछाडि छानबिनको प्रक्रियामा अगाडि बढाए। जसरी हेर्दाखेरि केही मान्छेहरू छानबिन त गरे, छानबिनबाट निष्कर्ष निक्लेन।
तपाईँकै पार्टीका उपाध्यक्ष पक्राउ पर्नुभयो नि त सुर्खेतबाट, होइन?
हो त छानबिन गर्नुभयो, निष्कर्ष देखिएन।
25 दिन हिरासत राखियो।
हो, त्यसको मतलब के भने भ्रष्टाचारी उम्किरहेकै छ। नन भ्रष्टाचार अथवा ठिक छ, कोही मान्छेहरू मेरो पार्टीको पनि कोही मान्छे भ्रष्टाचारी छ भने हामीले भनेकै छौँ त, हिजोको सबै फाइल खोल भनेकै छौँ त, हामीले सबै फाइलहरू खोल, छानबिन गर छिटो, होइन? कोही भ्रष्टाचारी छ, एमालेका मान्छे छ भने लगेर थुनिदेऊ न, के फरक पर्छ? तर गलत ढङ्गले फसाउने नियतले नगर, कानुनको दायराभित्र रहेर गर, हामीले त यो भनेकै छौँ। त्यसैले भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित विषयमा पनि सरकार अब होइन, त्यही त होइन त, खसेको छ रिङ एकातिर अनि टच बालेर अर्कोतिर खोजेको जस्तो गर्छ सरकार, अनि त्यसलाई चाहिँ स्टन्ट बनाएर स्टन्ट बनाए।
कतिपय त जेलमा छन् नि त, अर्बौं अर्ब बिगो भएका व्यक्तिहरू पनि जेलमा छन्, अनुसन्धानमा छन्। हिजो पक्राउ नपरेका मान्छेहरू होइन, हिजो बालुवाटारको बिचौलिया भन्ने व्यक्तिहरू त अहिले त जेलमा छन् नि त तामाङजी, कतिपय व्यक्तिहरू होइन, अहिले जेलमा छैनन् आज, होइन?
ए बाबा, त्यो अहिलेको सरकारले गरे हो, कस्तो कुरो गर्नुहुन्छ तपाईँ? यो विषय नउठाउनुहोस् न।
दिपक भट्टजीहरू जेलमा छैनन् आज, अर्बौं अर्ब बिगो भएका व्यक्तिहरू
हिजो हामी नै सरकारमा हुँदा हामीले नै तपाईँको चाहिँ आयोग बनाएर छानबिन गरेर प्रक्रिया अगाडि बढाएर होइन, अनि त्यस पछाडि चाहिँ सबै छानबिन गरेर चाहिँ ठिक्क पारेको विषय होइन।
पक्राउ परेका थिए त, अनि पक्राउ त परे त अहिले,
पक्राउ पर्ने हिजो पनि त धेरै मान्छे पक्राउ परिसकेकै थिए त। अब त्यसमा जोडिएको अरू पनि को को छ पक्राउ गर नि त, यो कुरामा त हाम्रो त कुनै आपत्ति छैन त, होइन? त्यसो भएको कारणले यो कुरालाई अहिलेको सरकारसँग जोडेर हेर्न मिल्दैन कि बालुवाटारको छानबिन प्रकरण, छानबिन प्रक्रिया त आयोग बनाएर ओके ओके ठिक छ त, ठिक छ त, जो जो बिचौलिया छ के छ सबै छानबिन गर, पक्राउ गर, केही फरक परेन, छानबिन गर, दोषी ठहर छ भने हालिदेऊ जेलमा, केही फरक परेन, जोसुकै होस्, त्यो मेरो पार्टीको होस् कि अर्को पार्टीको होस् कि कोही बिचौलिया होस् कि जोसुकै होस्, एउटा कुरा।
होइन? बालुवाटारको बिचौलियाहरू बस्थे रे क्या हिजो, बिचौलियाहरू बस्थे, ती बिचौलिया आज पक्राउ परे, होइन? अनि भ्रष्टाचारमा अलिकति आशा, होइन, सुशासनको आशा, होइन,
त्यसो भएको हुनाले यो स्टन्ट मात्रै हो। भ्रष्टाचारमा तपाईँको चाहिँ भ्रष्टाचारीहरूलाई छानबिन गर्ने उ गर्ने भनेको स्टन्ट मात्रै गर्दैछ सरकार। गहिरिएर मैले भने रिङ एकातिर खसेको छ अर्कोतिर टच बालेर खोजेको जस्तो गरेर त्यो टच हामी बाल्दैछौँ नि, खोज्दैछौँ नि भनेर चाहिँ अर्कोतिर टच बालेर खोजेको कुरालाई स्टन्ट बनाएर प्रचार गर्दैछ त्यो कुरा।
खोज्दैछ, छान्दैछ अझै।
अर्को तेस्रो कुरा तपाईँको चाहिँ सरकारको पारदर्शिताको कुरामा त सुन्ने नै भयो, किनभने हिजो हामीले खास गरी अब यद्यपि हामीले पनि त्यो कानुन बनाउन सकेनौँ, यो हामीमाथि पनि दोष लाग्छ। म मेरो पार्टीमाथि पनि मेरो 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 आफ्नै पनि तपाईँ आलोचना छ, किनभने जतिखेर म 75 सालमा कानुन मन्त्री थिएँ त्यति बेला एउटा कानुन अगाडि बढाएकै हो, तर त्यो लागू हुन सकेन, अगाडि बढ्न सकेन, पास हुन सकेन होइन। त्यति बेला अब बिच बाटोमै तुइयो भनौँ न कि सबै सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नै पर्छ भन्ने कानुन चाहिँ गर्ने कानुन चाहिँ प्रक्रिया अगाडि बढ्नुपर्छ।
हरेकको
र सरकारका मान्छेहरूको मन्त्रीज्यूहरूका चाहिँ सार्वजनिक हुने चलन थियो हिजो विगतदेखि, गर्नुभयो, त्यो पनि आलोचना उठ्न थालेपछि गर्नुभयो, गरे पछाडि अस्वाभाविक देखिएको छ नि त, अस्वाभाविक देखिएको छ, अस्वाभाविक देखिएको छ।
सम्पत्ति छ होइन, कमाउन पाइन्छ नि सम्पत्ति, खर्च तिरेर ट्याक्सेस तिरेर
त्यसकारणले सबै सार्वजनिक पद बस्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन जरुरी छ र सबैको सबैको सबै सबै सार्वजनिक पदमा, मैले भने सार्वजनिक पद भनेपछि सबै पर्छ।
सबैको चाहिँ सार्वजनिक गर्नुपर्छ भन्ने आवाज उठेको छ क्या अहिले होइन, राष्ट्र सेवकहरूको, सार्वजनिक पद बहालहरूको।
त्यसैले यो चाहिँ कानुन जरुरी छ। अनि अर्को तपाईँको चाहिँ हामीले भन्यौँ त 47-48 साल यताका सबैको छानबिन गर एकचोटि, को कति पानीमा छ, यदि गलत ढङ्गले कमाएको छ, अवैध ढङ्गले कमाएको छ राष्ट्रियकरण गर, कमाइ राम्रोसँग होइन राज्यलाई कर तिरेर कमाएको छ भने सलाम गर, उसलाई बरु तकमा लगाइदेऊ, केही फरक परेन। अनि सरकारले के गर्यो त भन्दा एउटा आयोग बनायो, आयोग फेरि कानुन संविधान मिचेर बनायो होइन, आयोगहरू त छँदै थिए, त्यो सम्बन्धी छानबिन गर्ने निकायहरू त अलरेडी छ। अनि संविधान कानुन मिचेर आयोग बनायो, अनि आयोग बनाएर यो बाहेक भन्यो, त्यो बाहेक भन्यो, त्यस्तो पनि हुन्छ, यो बाहेक र त्यो बाहेक हुन्छ, कोही कानुनभन्दा माथि छ? यो मुलुकमा कुन चाहिँ पद, कुन चाहिँ सरकारी पद, कुन चाहिँ सार्वजनिक पद कानुनभन्दा माथि छ, संविधानभन्दा माथि छ? हामीले सबैलाई संविधानको दायरामा ल्याएको होइन। अनि त्यसपछि फलानु बाहेक तिलानु बाहेक यस्तो भन्न मिल्छ? त्यस भएको कारणले यो प्रथम दृष्टिमै त्यो आयोग खारेजयोग्य छ, त्यो आयोगले काम गर्दैन। उच्च स्तरीय कुनै आयोग तपाईँको चाहिँ होइन प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीशहरूको संयोजकत्वमा अथवा अहिलेकै तपाईँ कानुन बरु संशोधन गरेर अहिलेकै विभिन्न आयोगहरू त छ छानबिन, सम्पत्ति छानबिन गर्ने सम्बन्धी, अलि स्ट्रेन्थ अलि पावर दिएर होइन त्यस्ता आयोगहरूलाई चाहिँ क्रियाशील गरेर गर्ने हो भने हामी त भन्छौँ 48 सालदेखि यताका सबैको सम्पत्ति छानबिन गरौँ, अनि त्यस पछाडि तपाईँको चाहिँ अवैध ठहरिएका सम्पत्तिहरू सबै राष्ट्रियकरण गरौँ, हामी त भनिरहेका छौँ।
तर सार्वजनिक पद बहाल भएका हरेक व्यक्तिको छानबिन गर्नुपर्छ भन्ने आवाज त उठ्छ होइन, तर न्यायालयका न्यायाधीशहरूदेखि लिएर होइन अन्य व्यक्तिहरूका चाहिँ छानबिनै हुँदैन, मङ्गल ग्रहबाट आएको हो कि भन्ने होइन अवस्था छ अहिले।
त्यसैले त्यही त तपाईँको मैले भने नि यो बाहेक र त्यो बाहेक भन्ने त यो सूचना त यसले नै गर्यो नि त।
न्याय परिषदमा बुझाउँछ, न्याय परिषदमा उहाँहरूकै साथीभाइहरू हुन्छ, कसले कसको छानबिन गर्ने?
त्यसैले त सार्वजनिक गर्ने कानुन भइसके पछाडि सार्वजनिक भने त एकचोटि गरेर भएन, हरेक वर्ष सबैलाई सबै अपडेट हुनु पर्यो, हरेक वर्ष सार्वजनिक गर्नु पर्यो।
त्यो सबैलाई थियो होइन, त्यसमा चाहिँ त्यो कानुन त्यसरी ल्याउनु पर्यो होइन।
अनि एक वर्ष अगाडिको सम्पत्ति र एक वर्ष पछाडिको सम्पत्ति त थाहा भइहाल्छ नागरिकले, कसै न कसैले त निगरानी गरिरहेको छ।
होइन, सम्पत्तिमा स्वच्छता छ भने सार्वजनिक गर्न किन डराउनु भने होइन?
किन डराउने? त्यही त म भन्छु, किन डराउने?
किन चाहिँ न्यायाधीशहरूले चाहिँ सम्पत्ति सार्वजनिक गर्न मान्दैनन् आज होइन?
किन मान्दैनन्?
प्रश्न छ नि त।
किनभने प्रश्न छ नि, न्यायाधीश कोही यो मुलुकको न्यायाधीश छ भने न्यायाधीशले कुनै कम्पनीमा सेयर हाल्न मिल्दैन, कुनै कम्पनी खोल्न मिलेन होइन, कुनै कारोबार गर्न पाएन, निजी कारोबार होइन, भनौँ व्यवसायिक कारोबार गर्न पाएन।
ए
उसको आम्दानीको स्रोत के हो? राज्यले दिएको तलब भत्ता, यो बाहेक उसको अरूको आम्दानीको स्रोत हुँदैन।
हुँदैन होइन।
ठिक छ, पुर्ख्यौली सम्पत्तिहरू छ भने यो मेरो पुर्ख्यौली अथवा ससुरालीको दाइजो पाएन, पाएन, हो, ससुरालीको दाइजो भन्न पाइयो होइन।
ए भनेपछि कम्पनी चलाउन पाएन होइन, त्यहाँ सेयर हाल्न पाएन होइन, अन्य व्यापार व्यवसाय गर्न पाएन।
अब दाइजो भन्ने शब्द त प्रयोग गर्न नमिल्ला, तर सहयोग भन न होइन, तर दाइजो भन्ने पनि चलन छ अहिले होइन, ससुरालीबाट यति सुन पाएको उति सुन पाएको भन्ने पनि चलन छ।
छ छ।
दाइजो त कानुन अनुसार त दाइजो त भन्न पाइँदैन, तर पनि ससुरालीबाट पाएको भन्छन् मान्छेले, त्यो पनि भन, केही फरक परेन।
अनि प्रधानमन्त्रीज्यूले त राम्रै सुन पाउनु भएको रहेछ नि त।
मेरो पुर्ख्यौले मेरो बाबुबाजेले कमाएको भनेर पनि भन, त्यो सबै जोड, अनि तिमीले अहिले खाएको तलब भत्ता जोड, त्यो बाहेक तिम्रो आम्दानीको स्रोत के हो?
भनौँ।
अनि अरू सम्पत्ति कहाँबाट आउँछ? त्यसै सार्वजनिक नगरेर हुन्छ? अनि त्यस पछाडि ठुलो कुरा गर्ने, अनि त्यसपछि फलानुको बाहेक चाहिँ अनि त्यस पछाडि छानबिन गर्ने भन्न मिल्छ? त्यसैले राजनीतिक दलमाथि गलत नियतले, दलका मान्छेहरूलाई फसाउने नियतले, राजनीतिक प्रतिशोध साध्ने नियतले राजनीतिक दलमाथि मात्रै इङ्गित गरेर कुनै दल अथवा कुनै सरकार आउँछ भने वास्तविक भ्रष्टाचारी सबै जोगिन्छ, सबै जोगिन्छ। त्यसैले हामी त भनेका छौँ नि, हाम्रा कोही मान्छे होइन, कोही मान्छे एमाले भित्रको कोही पनि मान्छे छानबिन गर, प्रतिशोध साधेर होइन, गलत नियतले होइन, फसाउने नियतले होइन, तर कानुनको संविधानको दायराभित्र रहेर छानबिन गर। हामी ओपन छौँ, हामी त भनिरहेको छौँ त्यो ओपन छौँ, छानबिन गर।
तर आज सरकारले भन्दैछ न्यायालयबाट असहयोग भयो, अब चाहिँ आन्तरिक रूपमा न्यायाधीशहरूलाई महाभियोगको तयारी हुँदैछ, सरकारले अगाडि बढाउँदैछ।
अब यस्तो तपाईँको चाहिँ न्यायालय चाहिँ जतिसुकै जेसुकै भने पनि हाम्रो संविधानले न्यायालयलाई संविधानको व्याख्या गर्ने अन्तिम अधिकार उसैलाई दिएको छ। संविधान त उसलाई त्यो राइट्स छ। त्यो राइट्स भएको कारणले उसले गरेको फैसलाहरू कार्यान्वयन हुनैपर्छ, गर्नैपर्छ। उसले फैसला गर्छ। फैसला सरकारले प्रमाण पुर्याएर लगेन भने न्यायाधीशले सरकारको पावर छ भनेर फैसला त गर्न मिलेन नि। त्यसैले न्यायालयमा विशृङ्खलता ल्याउने, न्यायालयभित्र तपाईँको चाहिँ स्थापित मान्यताहरू भङ्ग गर्ने कुरा त सरकारको प्रमुख, खास गरी तपाईँको चाहिँ संवैधानिक प्रमुख त होइन, प्रधानमन्त्री नै हुन्छ। त्यसैले त्यो बैठकबाट न्यायाधीशहरूको नियुक्ति हिजोको विगतका सबै स्थापित मान्यताहरू भङ्ग गरेर भएको छ। अब त्यो कुरालाई न्यायालयले चाहिँ कुन दृष्टिले हेर्छ त? त्यसो भए
तीनजना न्यायाधीशलाई चाहिँ दबावमा राखिएको छ अहिले।
सरकारबाट सहयोग भयो कि असहयोग भयो? न्यायालयमा मात्र होइन, अरू सबै अङ्गमा त्यस्तै गर्दैछ। सबै अङ्गमा कुनै पनि स्थापित मान्यताहरू, कुनै विधि विधानहरू त तपाईँको चाहिँ
राजनैतिक नियुक्तिहरूमा त मेरिटोक्रेसी ल्याउने भनेको छ होइन उसले चाहिँ, राजसभाले।
लामो समयदेखिको अभ्यासबाट सिर्जित विधिहरू होला नि त। त्यो विधिहरू सबै भङ्ग हुन सक्छ र? रातारात नयाँ सरकार आयो भन्दैमा भङ्ग हुन सक्छ र? त्यसो
व्यक्तिहरू जान सक्छन्, व्यक्तिहरूलाई चाहिँ बर्खास्त गर्न सकिन्छ।
भएको कारणले न्यायालयले निष्पक्ष न्याय दिनुपर्छ। कुनै पावरको आधारमा होइन, तथ्य प्रमाणको आधारमा न्यायालयले फैसला गर्नुपर्छ। यदि त्यस्तो फैसला गरेन भने हो महाभियोग लाग्न सक्छ, महाभियोग लगाउनु पर्ने पनि हुन्छ।
अनि उहाँहरूको के छ भने तत्कालीन दलहरूले आफ्ना नजिकका मान्छेहरूलाई चाहिँ नियुक्ति गर्नुभएको छ, पार्टीका व्यक्तिहरू नियुक्ति गर्नुभएको छ।
तर उहाँहरूलाई फाइदा भएन, उहाँहरूले निष्पक्षता अपनाएन, उहाँहरूको निजी स्वार्थको आधारमा चाहिँ कुनै तपाईँको चाहिँ मुद्दा लिएर गयो, अनि न्यायालयबाट उहाँहरूको निजी स्वार्थको पक्षमा फैसला गरेन भनेर न्यायालयलाई फेरि महाभियोग लगाउने भन्न मिल्छ? यो गलत कुरा हो।
तर उहाँहरूको भनाइ के छ भने हिजो राजनीतिक दलले नियुक्त गरेका व्यक्तिहरू कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा, स्वार्थको द्वन्द्वमा उहाँहरू कतै न कतै जोडिनु भएको छ भन्ने आशंका छ क्या सरकारको, सत्ताको, होइन?
ओके ओके ठिक छ, 4 महिना भयो सरकार आएको 4 महिना आयो। अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होइन, अब हेरौँ त, हामी पनि हेर्दैछौँ त। अहिले तपाईँको चाहिँ को को मान्छे कुन कुन ठाउँमा नियुक्ति हुँदैछ,
मेरिटोक्रेसीबाट अहिले त नियुक्ति जति पनि नियुक्ति भएको छ नि प्रतिस्पर्धात्मक ढङ्गले, होइन?
मेरिटोक्रेसी सबै त्यही त, सबै मेरिटोक्रेसीलाई सबै भङ्ग गरिदिएको छ। अनि त्यसपछि आफ्नो खल्तीका मान्छेहरू नियुक्ति गर्दैछन्, अनि त्यो मान्छे चाहिँ अनि होइन उहाँहरूको चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा नहुने। हेरौँ न नि, त्यसमा 4 महिना भएको छ भर्खर होइन, अब चलाउनुहोस्, अझ सक्षमतापूर्वक 5 वर्षै चलाउनुहोस्, हाम्रो त एकदम शुभकामना नै छ। तर जुन ढङ्गले उहाँहरूले अरूलाई आरोप लगाएर आफू काम गर्दैछ त्यो ढङ्गले यसको हिसाब किताब त कुनै दिन कुनै दिन त भइहाल्छ नि। त्यसैले त तपाईँको हामी भन्छौँ नि कहिलेकाहीँ उदाउन त उदाई चन्द्रे अस्ताउँछ कसरी भन्ने जस्तो होइन। हेरौँ त, हामी पनि हेरिरहेका छौँ नि, नेपाली समाजले पनि त हेर्दैछ नि।
होइन, व्यक्ति फेल हुने कुरा, पार्टी फेल हुने कुरा मात्रै ठुलो रहेन क्या, अब त स्टेटको कुरा रह्यो नि त तामाङजी, राष्ट्र के हुन्छ भन्ने कुरा भयो नि त होइन? सबैको साथ र सहयोग चाहिन्छ नि त। अब त
मुख्य कुरा त जस्तो त्यही त भएर अहिलेको जुन घटनाहरू घटिरहेको छ पछिल्लो कुराहरूमा सबै राजनीतिक दलहरू अलि संयम हुने, एक ठाउँमा उभिने, कुनै पनि आफ्नो राजनीतिक स्वार्थको रोटीहरू नसेकाउने होइन,
4 महिनापछि हिजो राष्ट्रपतिलाई भेट्न शीतल निवास पुग्नुभयो प्रधानमन्त्रीज्यू, आज आवश्यकता खड्कियो होला नि त होइन?
सबैलाई एक ठाउँमा अब खड्क्यो। अब देश कसरी चल्छ भन्ने कुरो त भर्खर सिक्दैछ होइन। अब राष्ट्रपतिले आफ्नै नीति कार्यक्रम होइन सम्बोधन गर्ने उसैले तयार गरेको होइन, मन्त्री परिषदले प्रधानमन्त्रीज्यूले आफैले तयार गरिदिएको नीति तथा कार्यक्रम राष्ट्रपतिज्यूले पढ्ने बेलामा होइन अवज्ञा गरेर उठेर हिँड्ने जस्ता प्रवृत्तिहरू देखेकै हो नि। आज त भेट्न जानु पर्दो रहेछ होइन। त्यसैले अब यो खालको प्रवृत्तिहरू अब सच्चेलान्, कुरा बुझ्लान्, बिस्तारै बुझ्दैछ होला जस्तो लाग्छ।
अप्ठ्यारोमा पर्दाखेरि चाहिँ जो पनि आवश्यक पर्दो रहेछ।
कुरा बुझेर राम्रोसँग चलाएदेखि स्याबास, हामी पनि स्याबासै भनौँला। तर यो ढङ्गको बाइपास गर्न खोज्ने, प्रतिशोध साध्न खोज्ने, अनावश्यक ढङ्गले अड्डा अदालतमाथि चाहिँ आफ्नो हस्तक्षेप बढाउने, सरकारी निकायहरूमा चाहिँ तपाईँको हिजोको मेरिटोक्रेसी सबै भङ्ग गरेर आफ्नो खल्तीका मान्छेहरू नियुक्ति गर्ने, अनि प्रतिस्पर्धाका नाममा होइन हेरौँ न कुन कुन प्रतिस्पर्धा कुन फाइल के भएको छ भने के भोलि चाहिँ नहेर्ने हो र? त्यो फाइल चाहिँ के च्याची तुकाएर रद्दी टोकरीमा फ्याँकिहालिन्छ र? त्यो त सबै रेकर्डेड हुन्छ नि। कुन कुन चाहिँ तपाईँको चाहिँ प्रतिस्पर्धा भएछ सबै रेकर्डेड हुँदैन?
अब कति वर्षपछि हो तपाईँहरूको पालो फेरि होइन पोलिटिक्समा?
होइन, यो त यस्तो नि, हामी नआयो अर्को कोही त आउँछ नि। त्यसो भएको कारणले हामी नै आउनुपर्छ भन्ने जरुरी छैन के, हामी नै आएर हेरौँला भन्ने पनि छैन होइन। हामीले त्यसो भन्न खोजे पनि होइन। तर तपाईँको चाहिँ गलत कुरा त गलतै हो नि, गलत कुरालाई त कुनै न कुनै दिन सच्याउने दिन आउँछ।
र त्यो सच्याउने दिन आउँदाखेरि उहाँहरूले पनि भोग्नुहुन्छ।
कोही न कोही आउँछ। अब अहिलेको अवस्थामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सक्रियता अलिकति लोभ लाग्दो छ होइन, धेरैले चर्चा गरे, अस्ति सर्वदलीय बैठकमा पनि चर्चा भयो।
अब बढाए हुन्थ्यो भन्ने लाग्छ, किन एउटा दलको सभापतिको हैसियत छ होइन। अब जो सत्तारूढ दलको चाहिँ सभापति हो, अब हिजो अलिक कम सिट लिँदा भर्खर राजनीति गर्दै गर्दा, भर्खर पार्टी खोल्दै गर्दा हामीले पनि खिसीटिउरी गऱ्यौँ होला, कति आउला र पनि भन्यौँ होला, तर आज धन्नै दुई तिहाई नजिक चाहिँ होइन जितेको दलको सभापति हो।
सरकारले गर्ने काम उहाँले आफै गरिरहनु भएको छ।
सक्रियता बढाए राम्रो, अलि राजनीतिक ढङ्गले, अराजनीतिक ढङ्गले हिजो तपाईँको चाहिँ प्रतिपक्षमा हुँदा, हिजो सरकारभन्दा बाहिर हुँदा जुन अराजनीतिक ढङ्गले घोक्रो फुलाएर उहाँले चाहिँ भाषण लाउनुहुन्थ्यो नि, त्यो भाषणका क्लिप्सहरू त अहिले पनि छ होइन, अहिले पनि रेकर्डेड छन्।
अहिले त सबैले प्रशंसा गर्दैछन् क्या उहाँको, सबै दलले।
तर त्योभन्दा पर गएर अलि राजनीतिक ढङ्गले आफूलाई प्रस्तुत गर्नुभयो भने एउटा राजनीतिमा आउने मान्छेले केही न केही महत्त्वाकांक्षा राखेकै होला, केही न केही आफूले चाहिँ गरौँ भन्ने पनि होला। अहिले बिचमा अब बालेन टप्किनु भएको छ, जसका कारणले गर्दा उहाँका चाहिँ बाटोको अवरोध अलिकति चाहिँ अवरोधै होला, उहाँ चाहिँ अगाडि बढ्न अथवा प्रधानमन्त्री हुन्छु भन्ने त उहाँलाई पनि लाग्दो होला, अलि लोभ त लागेकै होला। त्यसो भएको कारणले अब बालेनजी अलिकति अवरोध परेको छ होला उहाँलाई। त्यसैले अब यस्ता चिजमा अलि राजनीतिक सक्रियता बढाएर अलि राजनीतिलाई राजनीतिक ढङ्गले नै उहाँ प्रस्तुत भयो भने,
अनि अन्य दलहरूले अलिकति विश्वास मान्न लायकको चाहिँ पात्र आज रवि लामिछाने बन्नुको कारण चाहिँ
होइन राजनीतिक रूपमा उहाँ प्रस्तुत हुनुभयो भने होइन हामीले नकारिहाल्नु पर्ने त के कारण छ र?
सर्वदलीय बैठकमा अस्ति प्रशंसा भएछ क्या, हरेक दलकाले प्रशंसा गर्नुभएछ नि त लामिछानेजीको।
उहाँ राजनीतिक रूपमा प्रस्तुत हुनुभयो भने हामीले अहिले भर्खरै अब कामै नलाग्ने पात्र भनेर भनिहाल्नु पर्ने। यद्यपि उहाँमाथि चार्जहरू छन्, उहाँमाथि अब जुन मुद्दाहरू छन् होइन, ती मुद्दाहरूको चाहिँ अदालती प्रक्रियाबाट छिनोफानो नगरिकन जुन ढङ्गले सरकारले बीच बाटोबाट फिर्ता लिने चाहिँ काम गरेको छ, यो नाजायज भएको छ, गलत भएको छ।
हिजोकोले लायो, अहिलेकोले फिर्ता लियो, त्यो त अब चलिरहेछ नि।
त्यसैले त्यो फिर्ता लिने कुरा गलत हो र तपाईँको चाहिँ उहाँ निर्दोषै हो भने अदालती प्रक्रियाबाट निर्दोषिताको प्रमाणसहित आएको थियो भने स्याबास पाउँथ्यो होला। तर अब त्यो चाहिँ सरकारले फिर्ता लिएको छ, फिर्ता लिएको मुद्दा त कुनै न कुनै दिन फेरि पेस हुन सक्छ होइन।
फिर्ता लिन पाउने प्रोभिजन पनि छ त्यो, प्रोभिजन पनि छ त्यो।
त्यसो भए अदालती प्रक्रियाबाट फैसला गरेरै आएको भयो भने केही बात छैन, केही फरक परेन, इन्फ्लुएन्सै गरेर होइन, पावरै लगाएर ल न्यायाधीशलाई नै प्रयोग गरेर फैसलै गरेर आएको भयो भने त हुन्थ्यो होला नि त।
फैसला त अब कहिले हो कहिले हो, अब त्यो कुर्न पर्छ नि त होइन।
त्यसो भएको कारणले यो जुन उहाँमाथि लागेको चार्जको मुद्दाको चाहिँ जुन फिर्ता लिने चाहिँ जुन काम गयो यो नाजायज भएको छ।
अधिकार प्रयोग गर्न त पाइयो नि त सरकारले पनि, फिर्ता लिन पाउने प्रोभिजन छ, उसको अधिकार छ होइन।
तर यद्यपि राजनीतिक ढङ्गले उहाँले आफूलाई प्रस्तुत गर्नुहुन्छ, आफूलाई उभ्याउनुहुन्छ भने हामीले त्यसलाई चाहिँ नकार्नुपर्ने ठाउँ छैन।
होइन, प्रधानमन्त्री भारत भ्रमण जाँदै हुनुहुन्छ अरे होइन। हिजो अब विक्रम मिश्रीहरू आउँदाखेरि चाहिँ प्रोटोकलको कुरा गर्नुभयो, भेट मान्नु भएन, पछि कुमार बेन नै दिल्ली पुगेका भन्ने समाचार सार्वजनिक भए। यो कस्तो खाले कुटनीति हो?
अब उहाँका चाहिँ खास गरी राजनैतिक अपरिपक्वता, प्रशासनिक अपरिपक्वता छ होइन। अब यद्यपि पनि अब कुनै पनि देशका प्रतिनिधि अब सरकारी भ्रमणमा आएको हो र त्यो अनुसारको पहिल्यै सेड्युल भएको थियो भने भेट्न पर्छ। प्रतिनिधि भनेको दूतलाई चाहिँ होइन, दूतलाई चाहिँ हिजो भनौँ न परापूर्वकालमा पनि दूतलाई चाहिँ सम्मानै गर्ने चलन हुन्छ। यद्यपि त्यो दूत कुन नियतले कसरी आयो भन्ने कुरा अब पहिलादेखिको सेड्युल थियो कि थिएन। यसरी यसो पशुपतिनाथ हाम्रो चाहिँ स्वयम्भूनाथ हाम्रो चाहिँ एक धार्मिक तीर्थस्थलहरूको भ्रमणमा यसो आएको, त्यति बेला प्रधानमन्त्रीले भेटिहालौँ त भनेर आएको हो भने अब नभेट्नु राम्रै भयो होइन। यदि होइन अब मिलाएरै आएको देशको चाहिँ एउटा दूतको रूपमा चाहिँ आएको थियो भने त्यसलाई भेट्नु पर्थ्यो र औपचारिक रूपमै भेट्नु पर्थ्यो र त्यसको लागि अब प्रधानमन्त्रीज्यूले यदि
होइन, औपचारिक रूपमै आउँदै हुनुहुन्थ्यो नि त उहाँहरू। अनौपचारिक रूपमा त कुमार बेन गएको कुरा आइरहेछ अहिले।
त्यसैले तपाईँको चाहिँ यो खालको चाहिँ जुन खालको चाहिँ प्रधानमन्त्रीज्यूको अपरिपक्वता देखिएको छ, यो चाहिँ कुनै पनि देशको कूटनीतिक मर्यादाभन्दा पर छ र भेट्ने कुरा मैले फेरि पनि भने त्यो दूत चाहिँ अनौपचारिक भ्रमणमा आफ्नो चाहिँ यसो तीर्थ भ्रमणमा आएको थियो र एकचोटि भेटिहालौँ त प्रधानमन्त्री भन्ने ढङ्गले गरेको थियो भने त्यो पनि गलत कुरा हो, त्यसो गर्न मिल्दैन, त्यसलाई नभेट्नु राम्रो भयो। यदि होइन औपचारिक ढङ्गले नेपाल राष्ट्रको चाहिँ होइन यहाँको चाहिँ प्रमुखलाई, प्रशासकीय प्रमुखहरूलाई भेट्छु भनेर उहाँले सेड्युल मिलाएरै आएको थियो भने भेट्नु पर्थ्यो र त्यो चाहिँ उहाँको कूटनीतिक अपरिपक्वता जस्तो देखिन्छ।
तर भारतमा चाहिँ रवि लामिछानेको राम्रै सम्मान भयो होइन, भारतले चाहिँ उच्च प्रशंसा नै गर्यो नि त होइन पार्टीको सभापतिलाई।
अनि यसमा होइन यस्तो हुन्छ,
कतै यो बालेन भर्सेस रवि त चल्दै छैन आन्तरिक
अनि मलाई त्यस्तो त लागिहाल्दैन अहिले।
दुईजना बिचैको चाहिँ होइन त्यो मतैक्यताको विषय।
यद्यपि पनि मैले अघि नै एउटा शब्द प्रयोग गरेँ नि, टप्केको भन्ने शब्द प्रयोग गरेको छु होइन। अब दल त दुःख गर्यो के गर्यो सबै खोलेको त रविले नै हो।
राष्ट्रिय स्वतन्त्र पार्टी होइन, रविले नै हो, दुःख गर्यो, मेहनत गर्यो, आरोप खेप्यो होइन, आरोप सत्य थियो कि थिएन अब मलाई थाहा छैन होइन, त्यो चाहिँ अदालती प्रक्रियामा जाला, अब सत्य छ कि छैन भन्ने कुरा त अब सरकारले मुद्दै फिर्ता लिएको कारणले अब
हिजो तपाईँहरूसँगै लड्नुपर्ने थियो होइन, धेरै ठुला समस्याहरू थिए, पुरा घेराबन्दी थियो होइन, चौतर्फी घेराबन्दी थियो त्यो बेला होइन,
अझै पनि अब त्यसमा त होइन अहिले नै यही हो भन्न त सकिने स्थिति भएन। बरु मैले भने अदालती प्रक्रियाबाट उहाँले चाहिँ क्लिन चिट लिएर आएको भए त्यहाँ फाइदा हुन्थ्यो होला, उहाँको अझै हाई हाई हुन्थ्यो होला।
यति घेराबन्दी थियो नि होइन, त्यो सङ्घर्ष पार गरेर आएको हो नि त होइन।
त्यसरी त्यो दुःखको साथ निर्माण गरेको पार्टी हो होइन। त्यो पार्टीमा कोही मान्छे टप्किनु भएको छ, प्रधानमन्त्री हुनुभएको छ, कुरा यही हो। त्यसो भएको कारणले यस्तो कुरामा अब एउटा राजनीतिक हिसाबले चाहिँ हेर्ने हो भने अब रविजीले आफूलाई राजनीतिक रूपमा प्रस्तुत गर्नुहुन्छ भने होइन, त्यो दलको संसदीय दलको नेता बन्ने र संसदीय दलको नेता बन्ने र संसदीय दलको नेतासँगै अब मुलुकको कार्यकारी प्रमुख बन्ने ठाउँ उहाँको लागि त्यति नाजायज भन्ने लाग्दैन।
उहाँले एउटा प्रोभिजनै ल्याउनु भयो नि त, संसदीय दलको नेतालाई फिर्ता बोलाउन नथिलाउनु भयो नि त अस्तिबाट। टाढा पनि छैन होइन, नजिकै छ।
उहाँले त्यो बन्न खोज्नु उहाँको लागि त्यो स्वाभाविक हो, अस्वाभाविक भन्न मिल्दैन।
एमाले के छ अहिले? एमाले भित्रको खबर पनि त्यति राम्रो सुनिँदैन बाहिर होइन, मतभेदहरू अलिकति होइन, विचलनतिर छ एमाले पनि होइन, विघटनतिर छ एमाले होइन,
अनि हामी त हाम्रो सङ्गठनात्मक होइन, ठिकै हो एकदमै। हामी हाम्रो सङ्गठनात्मक संरचनाहरूलाई अब तल व्यवस्थित गर्ने काममा हामी खटिरहेका छौँ अहिले। यद्यपि पनि तपाईँले भने जस्तो एकदमै वा भन्ने त भएको छैन होइन, हामी माथि पनि जनताको प्रश्न ठुलै प्रश्न छ।
छैन।
यद्यपि हामीले हिजो सरकार सत्ता सञ्चालन गर्दै गर्दा कुनै नाजायज काम गरेका छैनौँ, यद्यपि हाम्रा मान्छेहरूमाथि अनावश्यक आरोपहरू छन्, नभएको होइन, ती आरोपहरूको कहीँ पुष्टि छैन होइन, पुष्टि गर भनेर हामी भनिरहेका छौँ। ती आरोपहरूको आधारमा यो पार्टीका मान्छेहरू चाहिँ गलत हुन् कि भन्ने नागरिकमा भ्रम पर्न गएकै हो। त्यो भ्रमको कारणले निर्वाचनमा हामीलाई होइन एक हिसाबले राम्रो परिणाम हामीले ल्याउन सकेनौँ। त्यस कारणले गर्दा अब कार्यकर्तामा र हाम्रा मतदाताहरूमा पनि अलि निराशा नभएको होइन छ। तर त्यो कुरालाई हाम्रो पार्टीभित्रका आन्तरिक कतिपय कुराहरूलाई लिएर पार्टीभित्र पार्टी पुनर्गठनका अनावश्यक हल्लाहरू र त्यो हल्लाको बिचमा पुनर्गठन सम्बन्धी नेताहरूका दृष्टिकोणहरू अलग अलग दृष्टिकोणहरू, जसका कारणले गर्दा कार्यकर्तामा पनि अलिअलि फेरि झन् झन् बढी होइन निराशा थपिन गएको छ। र यो कुरालाई मध्यनजर गरेर हामीले अब छिटोभन्दा छिटो होइन अब यसको निकास दिने र के हो त वास्तविक कुरा, त्यसको सत्य तथ्य चाहिँ तपाईँको चाहिँ लिएर आउने आयोग पनि बनेको छ, त्यसले प्रतिवेदनहरू तयार गरेका छन्, ती प्रतिवेदनहरू केन्द्रीय कमिटीमा आउलान् होइन। हामी छलफल गरेर त्यो बिचमा पनि हामी अब एउटा खास गरी तपाईँको जागरण अभियानको रूपमा तल तल नेता कार्यकर्ताहरू खटिएर काम गर्दैछन् र हाम्रा कतिपय सङ्गठनात्मक संरचनाहरू, हाम्रा कतिपय केन्द्रबाट चाहिँ प्रेषित हुने चाहिँ फर्मेटहरू अलिक भद्दा खालका, अलिक कार्यकर्ताको अनुकूल नहुने खालका यस्ता कतिपय चिजहरूले कार्यकर्तामा तल अन्यलता हुने र के हो त भन्ने कुरामा प्रश्न चिन्ह खडा हुने खालको परिस्थितिहरू देखा परिरहेको छ। र यस्तो कुरालाई छिटोभन्दा छिटो समाधान गरेर अब पार्टीलाई अझै एउटा तङ्ग्राएर लिएर जाने
पार्टी अध्यक्षलाई मार्ग प्रशस्त गर्ने सुझावहरू दबावहरू आइरहेछन् अहिले होइन, अलि बढी
होइन। यो चाहिँ त्यही त पुनर्गठनको नाममा भएका हल्ला हुन् त्यो सबै होइन, त्यो हल्लाहरूको बिचमा हो। र मैले भने कि त्यो कुरामा पनि नेताहरूको बिचको दृष्टिकोणहरू एकरूपता छैन,
होइन। सचिवालयमा त उहाँ अल्पमतमा हुनुहुन्छ नि त अहिले,
एकरूपता छैन। त त्यो एकरूपता कसैले भन्छ पार्टी अध्यक्षले छोड्यो भने पार्टी चाहिँ एकदम झिलिमिली भइहाल्छ भन्ने कसैलाई लाग्यो होला होइन, कसैलाई लाग्यो त त्यसो भए उहाँको वरिपरि बसेका सबै हिजो उहाँलाई नै सघाएर बसेकाहरू चाहिँ किन त्यसो भए चोखो हुने त होइन, कि चाहिँ हो।
म भएको भए भन्ने हुन्छ नि त। स्वर्ग नर्कको यात्रा पनि तय भयो नि त यो बिचमा, अहिले अलिकति राहत भयो फेरि ओलीजीलाई, अध्यक्षज्यूलाई।
त्यसैले त मैले के देखेँ भने म त्यस कारणले के भन्न चाहन्छु भने हामी हाम्रो पार्टीभित्रको सबै नेतृत्व होइन, हामी चाहिँ एकैचोटि एकै रातमा कोही नेता बन्दैन, कोही नेतृत्व हुँदैन र फेरि कोही पद हुनसाथ नेतृत्व हुन सक्दैन होइन।
यो स्वर्ग नर्कको यात्राले कहाँ फेरि पातालतिर त लैजाँदैन
पदमा त होला नि, ठुलै पदमा होला, तर नेतृत्व भन्ने कुरा अलग कुरा हो। त्यसो भएको कारणले तपाईँको चाहिँ अब यस्ता कतिपय चिजहरूमा राम्रोसँग विश्लेषण गरेर के गर्दा उचित हुने हो भन्ने कुराको बारेमा एउटा समग्र दृष्टिकोण नबनिकन अहिले नै यही हुन्छ, यसै गर्नुपर्छ भन्ने मान्यतामा हामी छैनौँ।
होइन, फेरि एउटा यात्रा तय भयो नि त, स्वर्ग नर्कको यात्रा होइन। दुईजना बिचको चाहिँ सहमति भयो, धेरैलाई थाहा छैन त्यो, संस्थागत निर्णय पनि होइन, टप्लक्क दुईजना टप्किनु भयो, दुईजनाले नै ड्याङडुङ पार्नुभयो, फेरि हस्ताक्षर गरिदिनु भयो, प्रदेशमा कार्यगत एकता भनियो, अरू हेरे हेरे फेरि नेता कार्यकर्ताहरू।
अब यस्तो यो पनि कतिपय कुराहरू पार्टीभित्र होइन ठिक छ, यस्तो कुरा त जस्तो
यसमा पनि आलोचना भइरहेछ है पार्टीभित्र व्यापक रूपमा। एकजना जिम्मेवार नेताले लेखेको म तपाईँलाई सुनाउँछु, सापले भ्यागुतो निल्नै आँटिसक्यो, भ्यागुतोले किरा खान खोजिरहेछ फेरि।
भने लेखेको मात्र होइन, तपाईँ भन्छु नि, होइन जस्तो पार्टीको निर्णय भएपछि निर्णय हामी मान्छौँ, एउटा कुरा। दोस्रो कुरा निर्णयमाथि अथवा त्यो निर्णयमाथि असहमति हुनसक्छ नि, होइन? असहमति हुनसक्छ, मेरो असहमति होला, यद्यपि म आफै पनि तपाईँको चाहिँ त्यसरी जानुपर्छ भन्ने मान्यतामा छैन, होइन?
सक्छ।
छैन। तर निर्णय गरेपछि निर्णय कार्यान्वयन हुन्छ, कार्यान्वयन गर्ने कुरामा प्रतिबद्ध छु नि त, म आफै पनि प्रतिबद्ध छु नि। त्यसले पार्टी भने त्यही होला नि। त्यसो भएको कारणले मेरो
अब म मान्दा पनि मान्दैन, फेरि निर्णय पनि मान्छु भने त अब यो त दोधारे कुरा जस्तो भयो नि त, अडिग त भएन नि त, दही चुरे भयो जस्तो भयो नि त यो चाहिँ।
होइन, त्यस्तो हुँदैन, हुँदैन, त्यस्तो कुरा चाहिँ के हुन्छ भने होइन, जस्तो पार्टीभित्र मत विमत त हुन्छ, होइन?
अब विमति पनि गर्दै गर्ने, त्यहाँ पनि बसिराख्ने, फेरि स्वार्थ लिइराख्ने भन्ने हुन्छ नि त।
मत विमत हुन्छ, विमति दर्ज गर्न पाइयो, मेरो चाहिँ यो निर्णयमा मेरो असहमति छ भन्न पाइयो।
पाइयो
असहमतिको बुँदा तपाईँको चाहिँ आफ्नै मौखिक दर्ज गर्न पनि पायो, लिखित दर्ज गर्न पनि पायो। फेरि असहमति नोट अफ डिसेन्ट भन्छ नि, होइन? असहमति लिखित दर्ज गरेर चाहिँ नोट अफ डिसेन्ट लेख्नु पनि पाइयो। तर निर्णय भएपछि निर्णय कार्यान्वयनमा लाग्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले कार्यान्वयन गर्ने पक्षमा हामी छौँ, कार्यान्वयन हुन्छ।
भनेपछि अब यात्रा तय भयो, स्वर्ग नर्कको यात्रा
तर तपाईँको चाहिँ के भने, तर कतिपय कुरा के हुन्छ भने यसो नगर्दा ठिक हुन्थ्यो कि भन्ने हामीलाई लागेकै हो, लाग्छ पनि।
एकताकै पक्षमा छन् नि कतिपय त।
त्यसैले अब जे भएको छ त्यसलाई कार्यान्वयन प्रक्रियामा अगाडि बढ्छ। तर अब फेरि यही अन्तिम होइन, यो मात्र यसले चाहिँ फेरि अब एकदम मिलिहाल्यो, सबै भइहाल्यो, पार्टी नै एक ठाउँमा आइहाल्छ, एकीकरण भइहाल्छ भन्ने यदि कसैले सोचेको छ भने यो गलत कुरा हो।
तपाईँहरू प्रदेश र स्थानीय तहमा फेरि मिलेर जानुहुन्छ एकचोटि।
अहिले चाहिँ खास गरी अब प्रदेश सरकार चाहिँ सरकारविहीन हुने खालको जुन अवस्था, बजेटविहीन हुने जुन अवस्था, होइन, सबै विकास निर्माणका कामहरू चाहिँ सबै ठप्प हुने अवस्था, त्यसले हामी पनि अराजक ढङ्गले बाहिर निस्केर अनि त्यस पछाडि जेसुकै होस् भन्ने पक्षमा हामी हुँदैन। हामी एउटा जिम्मेवार राजनीतिक दल हो। त्यसैले जिम्मेवार राजनीतिक दल हुनुको नाताले प्रदेशलाई एउटा जिम्मेवार सरकारको रूपमा चाहिँ स्थापित गर्ने कोसिस हो हाम्रो, होइन? यो कोसिस कति सफल होला नहोला भविष्यले बताउँछ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, संवादको आजको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।